जब मन दुख्छ। सायद तिमीलाई लाग्ला, चोट पाएपछि मनले किन यति धेरै पीडा सहन्छ। मैले पनि यही प्रश्न आफैलाई धेरै पटक सोधेँ। विज्ञानले भन्छ, चोट वास्तवमा मुटुमा होइन, दिमागमा महसुस हुन्छ। मन दुख्दा दिमागका केही भागहरू सक्रिय हुन्छन्, जसले पीडाको सङ्केत बुझ्छ। त्यसैले तिम्रो एउटा चिसो व्यवहारले मेरो छाती भारी भयो, मुटु छिटो धड्कियो, सास गहिरो भयो। बाहिर केही देखिँदैन, तर भित्र धेरै कुरा बदलिन्छ। सायद प्रेमको पीडा अझ गहिरो हुनको कारण यही हो। कसैको आवाज, कसैको उपस्थिति र साना कुराकानी बिस्तारै हाम्रो दिनको हिस्सा बन्छन् अनि एक दिन त्यही ठाउँमा अपरिचितपन आइपुग्छ। मैले तिमीलाई दोष दिन चाहिनँ, बस एउटै कुरा बुझेँ, अब मेरो पाइला बिस्तारै पछाडि सर्नुपर्छ। कसैलाई चोट नदिई, कुनै गुनासो नराखी, तिम्रो बाटो नछेकी सायद म पनि बिस्तारै एक्लै बस्ने बानी सिक्दैछु। भावनालाई तुरुन्तै सत्य नमान्ने, हरेक सम्झनालाई समातेर नराख्ने, हरेक चाहनालाई आफ्नो अधिकार नठान्ने। तर एउटा कुरा भने सजिलो छैन। शरीरलाई टाढा लैजान सकिँदो रहेछ, तर मनलाई सकिँदैन रहेछ। म आफ्नो बाटो बदल्न सक्छु, दिनचर्या बदल्न सक्छु, तिम्रो वरिपरि नघुम्ने बानी बसाल्न सक्छु, तर कुनै गीत, कुनै चिज, कुनै ठाउँ, कुनै हेराइ, कुनै बोली, कुनै तस्बिर, कुनै सास अचानक तिम्रो सम्झना फेरि ल्याइदिन सक्छ। त्यसैले तिमीलाई बिर्सन बाचा म गर्दिनँ। म केवल यति सिक्दैछु, सम्झना रहन सक्छ, तर त्यसले मेरो बाटो रोकिरहनु पर्दैन। तिमी मेरो लागि विशेष मान्छे हौ। अब म केही माग्ने छैन, केही प्रमाण खोज्ने छैन, पुराना प्रश्नको उत्तर पनि खोजिरहने छैन। बस समयसँगै आफ्नो जीवनको लय फेरि सम्हाल्नेछु। र यदि कुनै दिन तिमीले मेरो नयाँ व्यवहार महसुस गर्यौ भने तिमी आत्तिनु पर्दैन। त्यहाँ केवल एक समय साँचो भएको भावनाको छाया हुनेछ।